अब तपाईँ भन्नुहोला शब्दमा के छ? म भन्छु शब्द विश्वमा बनेका कैयन हतियारहरूभन्दा शक्तिशाली छ। यसले तपाईँको जिन्दगी बनाउन पनि सक्छ, यही हतियारले तपाईँको जिन्दगी बिगार्न पनि सक्छ। शब्दले तपाईँ अरूको जिन्दगी पनि बनाउन सक्नुहुन्छ, अरूको जिन्दगी पनि बिगार्न सक्नुहुन्छ। त्यस कारणले शब्दको चालाकीपूर्ण तरिकाबाट प्रयोग गर्ने हो भने सम्पत्तिले, सम्बन्धले र शक्तिले ल्याउन नसकेका परिवर्तनहरू र सफलताहरू पनि तपाईँको चरणमा आइपुग्छन्। शब्द नै हो जुन तपाईँसँग हुनै पर्छ। शब्द भएन भने तपाईँसँग भएको करोडौँ अरबौँको सम्पत्तिको पनि अर्थ छैन र तपाईँसँग दुई कौडी पनि छैन, तर शब्द शक्तिशाली छ भने 2-4 करोड अरब तपाईँको कदममा आउँछ। शब्दको प्रयोग यसरी हुनु पर्यो, जोसँग तपाईँ बोल्दै हुनुहुन्छ उसलाई लागोस् कि तपाईँ उसकै कुरा गर्दै हुनुहुन्छ, उसको हित चाहनुहुन्छ, तर एक्चुअलमा तपाईँको आफ्नो पनि काम भइराखेको छ। कि कसैसँग काम पट्याउँदाखेरि उसले तपाईँलाई नै दिने हो सबै, उसलाई कुनै फाइदा लाग्दैन भने उसले तपाईँलाई किन दिन्छ काम? उसले तपाईँलाई किन दिन्छ पैसा? उसले तपाईँलाई बिजनेस किन दिन्छ? चालाकीपूर्ण तरिकाबाट चतुरताका साथ कुराकानी गर्ने मात्र कुरामा ध्यान दिएर पुग्दैन, उसको मन कसरी जित्ने त्यसमा पनि ध्यान दिनुपर्छ। त्यसैले तपाईँले पढेर जुन सर्टिफिकेट हासिल गर्नुभएको छ त्योभन्दा धेरै काम लाग्छ तपाईँको कम्युनिकेसन स्किल। तपाईँले संसारमा फेमस भएका धेरै मान्छेको अन्तर्वार्ता सुन्नुभएको छ होला, हेर्नु भएको छ होला। उनीहरू आफ्नो क्षेत्रमा एक्सपर्ट त हुन्छन्, विज्ञ त हुन्छन्, तर माइन्युटली यदि ध्यान दिएर हेर्नुभयो भने उनीहरू कुराकानी गर्न पनि अत्यन्तै धेरै चलाक हुन्छन्। हाम्रा मनमा पनि कैयन कुराहरू खेल्छन्, तर जब व्यक्त गर्ने बेला आउँछ, जब हामी अभिव्यक्ति दिन्छौँ, जब हामी आफ्नो विचार राख्छौँ, त्यतिखेर कता कता मनमा डर लाग्छ। हामीले भनेका कुराहरू कम्प्लिट हुँदैनन् र जति शक्तिका साथ मैले रिजल्ट निकाल्छु भनेर तपाईँले सोच गरिरहनुहुन्छ त्यतिखेर त्यो रिजल्ट आउँदैन। शब्दको प्रयोग गरेर दबावमा लिएर आएर काम दिने कुरा गरिराखेको छैन मैले। शब्दको प्रयोग गरेर दोस्रो पक्षलाई फ्यान बनाएर काम कसरी पठ्याउने त्यो महत्त्वपूर्ण कुरा हो। शब्द भनेको चाहिँ एउटा बाण जस्तो हुन्छ, तीर जस्तो हुन्छ, जसलाई चलाउनुभन्दा अगाडि, जसलाई छोड्नुभन्दा अगाडि तपाईँले 3 चोटि 4 चोटि सोच्नुपर्छ। जब शब्दले प्रहार गर्छ र घाउ बनाउँछ, त्यो राम्रो घाउ होस् त्यो नराम्रो घाउ होस्, तपाईँले त्यसलाई फेर्न सक्नुहुन्न। भनिन्छ नि, धागो जब टुट्छ, टुटेपछि जोड्न मिल्छ तर बिचमा गाँठो पर्छ। त्यस्तै हो, शब्द भन्ने चिज एकचोटि प्रयोग गर्नुभन्दा अगाडि नै सोच्नु मुनासिब छ। बोलिसकेपछि त्यसले जुन प्रभाव पार्छ त्यो प्रभावलाई मेटाउन सकिँदैन। त्यसैले भगवान्ले हामीलाई दुईटा आँखा दिनुभएको छ र भन्नुभएको छ ध्यानपूर्वक हेर्नु, थोरै बोल्नु। एक मुख दिनुभएको छ, दुईटा कान छ हाम्रा, एक मुख छ, किनभने ध्यान दिएर सुन्नु, कम बोल्नु। दुईटा खुट्टा छन् हाम्रा, दुईटा हात छन् हाम्रा, हात खुट्टा धेरै चलाउनु तर बोल्नु चाहिँ कम। तर जब बोलिन्छ तब शक्तिशाली बोल्नुपर्छ र मान्छेको मन जित्ने गरी बोल्नुपर्छ। बोलीलाई कसरी प्रयोग गर्ने ताकि तपाईँको काम सफल होस्, आजको यो भिडियोमा म 5वटा तरिकाको चर्चा गर्दैछु। भिडियोमा अगाडि बढ्नुभन्दा पहिले तपाईँलाई सानो रिक्वेस्ट छ, यदि तपाईँलाई हाम्रो भिडियो मन परिराखेका छन् भने कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोला र कमेन्ट पनि गरिदिनुहोला, सेयर पनि गर्न सक्नुहुन्छ तपाईँ। नम्बर 1, अर्काको सुन्नुहोस्। जब कम्युनिकेसन गरिन्छ, जब संवाद गरिन्छ, त्यतिखेर हामीले आफ्ना कुरा भन्ने मात्र बुझ्दछौँ। तर याद गर्नुहोस्, तपाईँ जब कुराकानी गर्नुहुन्छ तपाईँलाई सुन्ने अर्को पक्ष पनि हुन्छ। असल सञ्चारको, राम्रो कुराकानीको सुरुवात अर्काको कुरा सुनेर मात्र सम्भव छ। याद गर्नुहोस्, जब युद्ध मैदानमा श्रीकृष्ण र अर्जुनको संवाद चलिराखेको थियो, सुरुमा श्रीकृष्ण भगवानले अर्जुनका कुराहरू सुन्नुभयो, उहाँका विलाप सुन्नुभयो र समस्या के रहेछन् भन्ने कुरा बुझ्नुभयो। त्यस कारणले आफू कसैसँग कम्युनिकेट गर्दैछु भने ऊ के सोच्दछ र ऊ के सुन्न चाहँदैछ त्यो कुरा बहुत महत्त्वपूर्ण हुन्छ। उसले कस्ता भाषाहरू बुझ्दछ, उसले कस्ता उदाहरणहरू बुझ्दछ र मैले भनेका कुराहरू उसले कनेक्ट गर्न सक्छ कि सक्दैन, रिलेट गर्न सक्छ कि सक्दैन। दोस्रो पक्षको अवधारणा, सोचलाई ध्यान नराखिकन गरिएका कुराकानीहरू बकवास हुन्छन्, एकोहोरो प्रवचन हुन्छन्। कुनै ग्यारेन्टी हुँदैन कि दोस्रो पक्षले त्यसलाई बुझेको छ कि छैन, ग्रहण गरेको छ कि छैन। तपाईँले फर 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 बोल्दै जानुभयो, दोस्रो पक्षले यदि ग्रहण नै गरेको छैन भने त्यो इफेक्टिभ कम्युनिकेसन कहाँ भएर।
कम्युनिकेसन गर्दाखेरि अर्को पक्ष कुन मुडमा छ त्यो कुरा चाहिँ याद गर्नुहोस्। अर्को पक्ष यदि घरमै बसेर सिनेमा हेर्ने मुडमा छ तर तपाईँ लङ टुरको कुरा गर्दै हुनुहुन्छ भने त्यहाँनिर कहाँ कनेक्ट भयो? कुरा गर्नुभन्दा अगाडि बोल्न सिक्नुहोस्, तर बोल्नुभन्दा अगाडि सुन्न सिक्नुहोस्। नम्बर 2, मन जित्ने कुराकानी गर्नुहोस्। मैले भिडियोको सुरुवातमा पनि भनेको थिएँ कि मन नजितिकन गरिएका कुराकानी लादिएको कुराकानी हुन्छ। यदि सफल भयो भने पनि सफल हुने सम्भावना त दुर्लभ हुन्छ। त्यसकारणले हृदयभित्र छिर्ने कुरा गर्नुहोस्। कहीँ कतै कहिले काहीँ दोस्रो पक्षको प्रशंसा पनि उपयोगी हुन्छ। त्यतिखेर तपाईँले उसको दुई चारवटा बढाइ चढाइ गर्दाखेरि केही खेर जाँदैन। तर यस्तो पनि नहोस् तपाईँले उसको प्रशंसा गरिरहनु भएको छ र सो व्यक्तिलाई त्यो एउटा ठट्टा लागिराखेको छ, मजाक लागिराखेको छ, त्यतिखेर भने आफ्नो कन्भर्सेसनको कन्ट्रोल गुमाउनुहुन्छ। याद गर्नुहोस् कतिसम्म प्रशंसा गर्न सक्नुहुन्छ भनेर। थोरै थोरै प्रशंसा धेरै मान्छेलाई मनपर्छ। उदाहरणको लागि कोही मान्छेले नयाँ मोटरबाइक किनेर आएको छ भने, वाह तपाईँले कस्तो राम्रो मोटरसाइकल किन्नुभयो, कति खर्च भयो, यो पनि प्रशंसा हो। तर साथमा तपाईँले त्यही कुरालाई फरक भाषामा पनि भन्न सक्नुहुन्छ। तपाईँको चोइसलाई म मान्छु, किनभने तपाईँले अहिलेको जेनेरेसनको सबैभन्दा बेस्ट सेलेक्सन गर्नुभयो। याद गर्नुहोस्, पहिलो पनि प्रशंसा हो, दोस्रो पनि प्रशंसा हो। पहिलो प्रशंसामा तपाईँले मोटरसाइकलको प्रशंसा गरिरहनु भएको छ, दोस्रो प्रशंसामा तपाईँले उसको चोइसको कुरा गरिरहनु भएको छ, त्यो व्यक्तिको पर्सनालिटीको बारेमा कुराकानी गरिरहनु भएको छ। दोस्रो प्रशंसा मन जित्ने खालको छ, त्यसले काम पट्याउने सम्भावना बढी हुन्छ। उनलाई जे चाहिएको छ पहिला तपाईँ अफर गर्नुहोस्, त्यसपछि अटोमेटिकल्ली उनीहरूले तपाईँलाई त्यो दिन्छन् जुन तपाईँ खोजिरहनु भएको छ। नम्बर 3, समझदार बन्नुहोस्। समझदार बन्नुको अर्थ के हो, यो कुरा ध्यान दिएर सुन्नुहोस्। समझदार मान्छेले सबै कुरा सरल तरिकाबाट गर्छन्। मेरो एकजना गुरु हुनुहुन्थ्यो, उहाँ भन्नुहुन्थ्यो दौडिएर चाँडो र बोलेर बाटो भइँदैन। त्यसकारणले कम बोल्नु र सरल बोल्नुमा सबभन्दा ठुलो शक्ति छ। उनीहरूलाई व्याख्या गर्नुहोस्, तपाईँले सर्भिस दिएपछि उनीहरूको काम कसरी सहज हुन्छ र सरल हुन्छ भनेर। उनीहरूको फाइदा बताउनुहोस्, तर सरल शब्दमा। घुमाई फिराई लम्बे तान गरेर गरिएको व्याख्याले उनीहरू कन्भिन्स हुँदैनन्, किनभने क्लियर आइडिया छोटकरीमा बुझाउन सकिन्छ। छोटकरीमा जब कुरा बुझाउन सकिन्छ, काम पट्टिने सम्भावना पनि उत्तिकै हुन्छ। जब तपाईँ थोरैभन्दा थोरै शब्दमा आफ्नो कन्सेप्टलाई अर्को व्यक्तिमा बुझाउन सकिरहनु भएको छैन भने बुझिन्छ तपाईँ कम इन्टेलिजेन्ट हुनुहुन्छ, तपाईँको ज्ञानको लेभल कम छ। कैयन मान्छेहरू हामीले देखेका छौँ, जब उनीहरू कुराकानी गर्न सक्छन्, उनीहरूले कुराकानीलाई लामो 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 बनाउँदै लिएर जान्छन्, कुरो पोइन्टमा आउँदै आउँदैन। कुरो पोइन्टमा नआउनुको अर्थ के हो भन्दाखेरि कुरोमा दम छैन। जुन कुरो छोटकरीमा सरल भाषामा बुझाएर रिजल्ट लिन सकिन्छ, त्यही कुरा लामो यदि कसैले भन्दैछ भने अर्को पक्षले बुझ्छ कि तपाईँमा इन्टेलिजेन्सको अभाव छ, ज्ञानको अभाव छ र यस्ता मानिसहरूमा कसैले इन्ट्रेस्ट पनि लिँदैन। कोही मान्छे शक्तिशाली कम्युनिकेटर हो कि होइन भनेर थाहा पाउने एउटा मात्र सजिलो तरिका छ कि उसले आफ्नो कन्सेप्टलाई छोटकरीमा कसरी बताउँछ भनेर। यदि कसैले लामो लामो बताइराखेको छ भने बुझ्नुहोस् ऊ इन्टेलिजेन्ट होइन, उसले राम्रोसँग कम्युनिकेट गर्न सकिराखेको छैन। यो कुरा ध्यान दिएर सुन्नुहोस्, जति लामो तपाईँ बोल्दै जानुहुन्छ नि त्यति कमजोर तपाईँ बन्दै जानुहुन्छ। जति थोरै तपाईँ बोल्नुहुन्छ र अर्थ दिन सक्नुहुन्छ नि त्यति नै शक्तिशाली बन्नुहुन्छ। एउटा औषधिमा यदि तपाईँले पानी मिसाउनु भयो त्यो औषधि अझै कमजोर हुन्छ, अझ पानी मिसाउनु भयो भने अझ कमजोर हुन्छ। त्यसकारणले शक्तिशाली चिजहरू मिनी प्याकमा आउँछन्, साना साना प्याकमा आउँछन्, कम्प्लिट प्याकमा आउँछन्। नम्बर 4, बोल्ने कलाको सुधार गर्नुहोस्। माहौल अनुसार कसरी बोल्ने र कति बोल्ने भन्ने कुरा एकदम महत्त्वपूर्ण हुन्छ। कोही मान्छे हल्का रमाइलो मुडमा छ भने तपाईँको आवाजमा एक्साइटमेन्ट लिएर आउन सक्नुहुन्छ। तपाईँको आवाज इमोसनल हुनुपर्छ। जब कोही मान्छेसँग तपाईँ इमोसनल कन्भर्सेसन गर्दै हुनुहुन्छ भने प्र्याक्टिस गर्नुहोस्, त्यो मान्छे कति टाढा छ र तपाईँले कतिको चर्को बोल्नुपर्छ, अथवा कोही मान्छे कति नजिक छ भने त्यतिखेर कति मधुर बोल्नुपर्छ भनेर। आफ्नो लाइफ टाइममा तपाईँले कहीँ यस्ता मान्छे देख्नु भएको छ होला कि उनीहरू बोल्दैछन् र सारा रेस्टुरेन्टभरि उनीहरूको आवाज आउँछ, र तपाईँले कहीँ यस्ता मान्छेलाई पनि फेस गर्नुभएको छ होला कि तपाईँ उसको आवाज सुन्न चाहनुहुन्छ तर आवाज पुगिराखेको छैन। आफ्नो आवाजको लयलाई पनि विचार गर्नुहोस्। कतिपय मानिसहरू सुस्त बोल्छन्, ढिलो बोल्छन्, यो पनि ठिकै छ। कोही मान्छे एकदम छिटो बोल्छन्, सायद त्यसलाई अलिकति पेस डाउन गर्नु जरुरी छ। तर तपाईँ छिटो बोले पनि, तपाईँ ढिलो बोले पनि तपाईँले बोलेको कुरा अर्को व्यक्तिमा पुगिराखेको छ कि छैन, उसले त्यसलाई ग्रहण गर्न सकिराखेको छ कि छैन, त्यसमा उतार चढाव छ कि छैन, त्यसमा इमोसन छ कि छैन, त्यसमा एक्साइटमेन्ट छ कि छैन। किनभने कुराकानीमा तपाईँको शब्दभन्दा तपाईँको तरिकाले अर्थ राख्छ। किनभने कुराकानीमा तपाईँले कुन शब्द प्रयोग गर्नुभयो त्योभन्दा तपाईँले कसरी बोल्नुभयो त्यसमा अर्थ लुकेको हुन्छ। एउटा उदाहरण म पेश गरिहाल्छु नि त। मित्र कस्तो पैसा कमाएछौ, मित्र कस्तो पैसा कमाएछौ। अघिल्लो वाक्यले साथीले पैसा कमाएकोमा प्रशंसा गरेको छ, दोस्रो वाक्यले साथीले पैसा कमाएकोमा रिग्रेट गरेको छ। कस्तो पैसा कमाएछौ, कति राम्रो घर, वाह कस्तो पैसा कमाएछौ, साथीलाई भेट्ने फुर्सद समेत छैन। यी दुईटै वाक्यको तपाईँ आफै विश्लेषण गर्नुहोस्। नम्बर 5, कहिलेकाहीँ आश्चर्यमा राखिदिनुहोस् मानिसहरूलाई, सरप्राइज दिनुहोस्। बेला मौका आफ्नो डेटहरूमा सेलिब्रेसन त सबै गर्छन्। उदाहरणका लागि तपाईँ यदि अफिस जाँदै हुनुहुन्छ भने एक दिन बिना मौका, बिना तारिक, बिना तिथि मिति मिठाई लिएर जानुहोस्, सबैलाई बाँडिदिनुहोस्। सबै तपाईँलाई फर्केर आएर सोध्नेछन्, अरे किन यस्तो गरिराखेका छौ, आज स्पेसल दिन के हो? भनिदिनुहोस् कि म एकदम लकी छु, किनभने म तपाईँहरू जस्तो प्रिय मान्छेहरूसँग काम गर्ने मौका पाइराखेको छु। सब मान्छे मक्ख पर्छन्, जसले तपाईँलाई घृणा गर्छन्, मन पराउँदैनन्, तिनीहरू समेत केही बेरका लागि त पक्कै पनि खुसी हुन्छन् होला, तपाईँको प्रशंसै गर्छन् होला। कहिलेकाहीँ बिना स्वार्थ अरूको सेवा पनि गर्नुहोस्। तपाईँले कसैलाई बिना स्वार्थ सहयोग गरिरहनु भएको छ भने याद गर्नुहोस्, तपाईँको त्यो एउटा रिजर्भ ब्याङ्क हो। तपाईँलाई जब आपत पर्छ नि, फर्केर गएर त्यही मान्छेसँग नक नक मलाई यो हेल्प देऊ भनेर भन्नुभयो भने उसले सकेको मद्दत पक्कै पनि गर्छ। काम पट्याउने कुरो बच्चासँग पनि सिक्न सकिन्छ। याद गर्नुहोस् त, जब उनीहरूलाई केही कुरा चाहिन्छ तब उनीहरूले तपाईँले भनेको सबै कुरा मान्छन्, टेर्छन्, पत्याउँछन्, अनुशासित हुन्छन्, शान्त रहन्छन्। अन्तिममा गएर उनले आफ्नो कुरा पट्याएरै छोड्छन्, आफूले चाहिएको चिज तपाईँबाट फुत्काएरै छोड्छन्। साना साना बालबच्चाको यो ट्रिकलाई तपाईँले आफ्नो लाइफमा पनि अप्लाई गर्न सक्नुहुन्छ कि आफ्नो आवश्यकता अनुसार आफूलाई मोडिफाई गर्नु जरुरी छ। जब तपाईँको कुनै काम लिनु छ भने तपाईँले दुई चारवटा अरूको काम गर्न, दुई चारवटा कुरा अरूले भनेको मान्नुपर्छ भने किन नमान्ने? इथिक्सभित्र रहेर गर्न मिल्ने काम, नैतिकताभित्र रहेर गर्न मिल्ने काम गरिदिँदाखेरि केही समस्या पर्दैन। एउटा बच्चाले कार्टुन हेर्न बन्द गरेर चक्लेट पाउँछ भने उसले केही बेर टेलिभिजन बन्द गरिदिन्छ, त्यसमा केही खराबी छैन, चक्लेट पनि पाउँछ, केही बेरपछि फेरि ऊ कार्टुन हेर्न जान पनि सक्छ। सानो बच्चामा त त्यो चेतना हुन्छ भने तपाईँ हामीमा काम पठ्याउनका लागि दुई चारवटा कुरा कम्प्रोमाइज गर्ने स्किल किन नहुने?